Crazy guys. Guess where I am going guys. भनौँ भने मलाई पनि थाहा छैन होइन, पहिलो सुरु आमामा कुदाएर आएको जोत्छ क्याले त। अनि I am back on my old helmet है। के अरे नयाँ हेलमेटमा त्यो अर्को स्ट्र्याप किनेको थिएँ यार, हरायो जस्तो लाग्छ। अस्ति नै फुत्केको थियो, ज्याकेटमा हालेको थिएँ, त्यसपछि कहाँ पुगेन थाहा छैन यार। लिएर आएको जस्तो लाग्छ घरसम्म त। यो सामान हराउने र बिर्सिने बानीले चाहिँ डुबाउँछ यार। अनि तेल हाल्नुपर्ने छ, यसको चिन माउन्ट पनि अलिकति च्यात्या छ क्या, सो अर्को किन्नै पर्ने भएको थियो, तर एउटा हेलमेटमा एउटा राखौँ भनेर गरेको लाग्छ, त्यो नि हरायो यार। ठिकै छ, अब हम क्या ही कर सकते हैं। म एक्लै नै निस्किँदैछु, निस्किनु त है। अहिले पछि केटाहरू हुन्छन् कि हुँदैनन्, I don't even know. And today is my birthday guys है। ठिकै छ, बर्थडे भए पनि खासै रमाइलो त हुँदैन रहेछ आजकल। सो यस्तै छ जिन्दगी भन्यो, निस्क्यो। आज शनिबार नै हो, त्यही माथि भोलि पनि बिदा छ। गर्मी जस्तो पनि छ, जाडो जस्तो पनि छ है। के हो के हो मौसम पनि यार। फेरि अलिकति घाम हट्यो कि यस्तो चिसो हुन्छ। पहिला म स्वयम्भू जान्छु है, त्यहाँ चाहिँ सशस्त्रको पेट्रोल पम्प चाहिँ खुल्ला हुन्छ। 4 लाइन थियो यार, 3 लाइन भइसक्यो, अहिले चाहिँ 1 बजिसक्यो है। अनि यो स्टिकर कस्तो छ गाइस भनिदिनु पऱ्यो। मोबाइल होल्डर मारिरहेको छु मैले होइन। एक्सिडेन्ट भयो जस्तो यहाँ ताजा ताजा मामाहरू त्यहीँ हुनुहुन्छ। खासै कुदाउने मुडमा त छैन म, तर यत्तिकै खाली बाटो पायो भने चाहिँ अलिअलि चाहिँ जान्छ। आज वेदर नै क्लियर छैन यार, डाँडा काँडामा जाउँ भन्यो भने कहाँ जाने होला त म। यता के अरे शेषमतीबाट माथितिर छ एउटा ठाउँ, चिया खाने ठाउँ, अलि टाढै छ जान त, त्यहाँ नगएको धेरै भयो। सो त्यहीँ जान्छु सोचिरहेको छु गाइस है, के हुन्छ। कुदाउनु जति मजा के छ र गाइस है। सुपर बाइक कस्तो मजा आउँछ होला त झन् यार, आवाजसहित। सोच्दै मजा आउँछ, झन् चलाउँदा कस्तो हुने होला। दाजु त हिँडेर अलिक चाँडो पुग्नुहुन्थ्यो होला हौ। फोन आयो, कसको फोन आयो? हेलो, यसको पुल हेर्ने हो त गाइस अलिकति। ड्याम, डरै लाग्छ यार कहिलेकाहीँ त। यस्तो क्रेजी कुद्छ यार यो बाइक यार, आम्मामामा। जो जसले चलाउँछ होइन उनीहरूलाई थाहा हुन्छ यार। अब एक्सप्लेनै गर्न सकिँदैन हामीले त होइन भिडियोमा, कसरी गर्नु र यार। यसो हेर्दा कहिलेकाहीँ कुदे जस्तो पनि देख्छ, कहिलेकाहीँ नकुदे जस्तो पनि देख्छ। यहाँ तेल हाल्थेँ म अरू बेला, यहाँ बन्द हुन्छ शनिबार चाहिँ आर्मीको पेट्रोल पम्प। खासै कतै गएको जस्तो त भिडियो होइन होइन यो ब्लग। मिरर सिरर हेर्नु छैन, यसै कुदा के भएको आज यार, कुदाउनु नि हुँदैन क्या यार। त्यो स्कुटर पनि सातो पुत्लो लेखिदियो यार मेरो। ओ यहाँ अगाडि के को भइरहेको फेरि आन्दोलन। ए आज पृथ्वी जयन्ती होइन, भोलि हो, भोलिको पृथ्वी जयन्तीलाई यसरी बाटो छेकेर चाहिँ गर्नु नहुने हो यार। तर म नि सपोर्ट गर्छु, तर यसरी बाटो छेकेर चाहिँ नगरौँ न। राम्रो त राम्रै हो, किनभने आफूले सपोर्ट गर्छ भने र्याली स्याली त जान पाइयो। तर यसरी हेर्नु न, अब यसले त्यतिले गर्दा कति जाम बनाउँछ।
यो चाहिँ राम्रो होइन। जुनसुकैको र्याली होस्, सर्वसाधारणको जनजीवन हानि पुग्ने गरी कुनै पनि काम गरेको राम्रो चाहिँ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। अब एक लट तेल हालौँ गाइस, तेल हाल्दा हाल्दा कङ्गाल भइसक्यो म। यहाँ फेरि क्यामेरा बन्द गर्नुपर्ने हुन्छ। तेल फुल हालिसकेपछि कस्तो मजा आउँछ यार गाइस है। तपाईँहरूलाई आउँछ कि आउँदैन? मलाई त लास्ट मजा आउँछ यार। तर हिजो आज त अति निस्किन थालेको छ यार। अस्ति अघिल्लो हप्ता 4400को तेल हालेको थियो अरे एक हप्तामा, साला राइडै गए जस्तो भयो यार। एक हप्तामा जब गएर पनि तपाईँको 4400को तेल सिद्ध्यायो भनेपछि कति डुल्यो होला यार। आम्मामामा, आफै सोचेर साइको भएको यार म। त्यो बाटो मलाई राम्ररी याद नै छैन त्यो ठाउँ कता जान्छ भनेर। जहाँसम्म पुग्छ गइदिन्छु। यो चाहिँ ऱ्यान्डम भ्लग भयो भनौँ होइन, किनभने राइट साइडै भनेर गएको त होइन। बर्थडेको दिन एक्लै राइड हान्ने त मै मात्र होला यार। हुन त मान्छेहरू हुन्छन्, भइहाल्छन् यार। Damn. अब यो एन्टाकमा त एक्जस्ट हालिरहेको रहेछ त। म त कहाँबाट यस्तो आवाज आयो भन्ने सोचिरहेको थिएँ, कुन बाइकको रहेछ भनेर। क्रेजी गाइस, मान्छेहरूको छुट्टै छुट्टै सोख हुन्छ नि होइन। फेरि आवाज नि कस्तो राम्रो आएको यार। माने केटाहरू यार बिना मिरर एक्जस्ट हालेर हिँड्छन् यार, कस्तो हिम्मत हो यार। यहाँबाट नि जान मिल्थ्यो यार, अर्को ट्याक्क निस्किरहेको फेरि सोल्टी एक्जस्टवाला। के को जाम हौ यत्रो? दाजु तथा दिदीबहिनीहरू अलिकति बाटो छोडिदिनुहोस् कृपया। यताबाट राइटबाट हाल्नु नि। बाटो छैन दाजु, कता हाल्नुहुन्छ हौ? बाटो हुँदा त पेल्नु यार, बाटो नहुँदा कसरी पेल्नुहुन्छ यार। अब भइहाल्छ नि दाजु, हजुरकै रोड हो होइन, म त साइड छोडिदिइहाल्छु। एमटी रोइडर गाइस आयो, एमटी रोइडर। कस्तो कमेडी लाग्छ यार मलाई आजकल। ए 150 सिसीहरू कुदाएको देख्दा त कुद्दै कुदै छैन बिचरा, बल्ल बल्ल अलिकति बटारेछ यार। त्यहाँ माथि बाउ हुँदा हुँदै अगाडिको टायर चिप्लिरहेको छ यार।
तर यो बाटो होइन क्या यार, उताबाट मासतिर जस्तो लाग्छ मलाई। अस्ति नै म दुईचोटि अहिलेसम्म यहाँसम्म आएर होइन फर्केछु कि फेरि ठ्याक्क त्यहीँ अगाडि पुगेपछि सम्झिन्छु यार मैले नि, यहाँबाट मासतिर हो यार। क्या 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 करना पड़ता है। चिया खानलाई गइ हामी कहाँसम्म आउँथ्यौँ यार। लगभग घरबाट त 12 होइन 15-16 किलोमिटरै होला अरे यहाँ जहाँसम्म मलाई लाग्छ। एक्लै हिँड्नको फाइदा चाहिँ यो पनि हो गाइस यार, यस्तो अफरोड सफरोड त खासै केही मतलब लाग्दैन, उठेर चलाइन्छ नि त। यता माथि झोर भयो गाइस होइन, अनि यतातिरको त डाँडाको नाम पनि थाहा छैन हौ। त्यो झन्डा पार्क छ नि मासतिर, के अरे टोखामा, त्यही त्यो झोर मासतिरको उहाँनिर उहाँ छ। चिया सिया खायो गाइस, अनि अब चाहिँ हामी निस्किँदैछौँ। खासमा फर्किने चाहिँ उ त्यहाँ अगाडिबाट आएको थियो केटाहरू, अनि त्यतैबाट फर्क्यौँ भन्थे। अनि मैले चाहिँ अलि माथिसम्म जाउँ नि त, कहाँ पुग्दो रहेछ होइन। आइसक्यो यहाँसम्म त आइसक्यो, अझै अलि अगाडि जाउँ। व्हिली सिकेछ क्या केटाले। कहाँ पुग्दो रहेछ है त यहाँबाट। कसको घर पुग्ने फेरि आज? म त यता हाल्न लाग्यो।
बच्चाको हिँड्दाखेरि बच्चाकै त सकिन्छ नि। अस्ति नै त्यस्तो समयमा हिँडेको थियो, बच्चाकै सकिन्छ।
यता नै बाटो छ त नि।
अस्ति नै समय सकियो फेरि फेरि
के रे?
अस्ति घर हिँडेको थियो नि।
अँ।
अरू ठाउँमा जग्गा पुग्न सक्दैन, यो ठाउँमा आएर मात्रै कल गरेको।
हँ?
नुवाकोट।
टाढोमा गएर